नेपाल पैसा पठाउनु छ, आइफोनमा चलेन, एप्लिकेसनको ओभरफुल भयो, कुन कुन एप्लिकेसन चलेन, चिन्ता नलिनुहोस्। अब आइसकेको छ सुविधा फिनटेक.com। तपाईले डाइरेक्टली सुविधा फिनटेक.कमबाट तपाईले रजिस्टर गरेर नेपालमा पैसा पठाउन सक्नुहुन्छ। यदि तपाईको आइएमई पूर्वमा केवाइसी छ भने मात्र है, केवाइसी छैन भने तपाईले हाम्रो मार्केटिङ साथीहरूलाई भेट्न सक्नुहुन्छ अथवा तपाईले एजेन्सी लोकेसनमा गएर चाहिँ तपाईहरुले आफ्नो केवाइसी गर्नुपर्ने हुन्छ। केवाइसी चाहिँ अनलाइन हुँदैन, पहिलो कुरा। र आज रहेको छ सुविधा फिनटेक.com कसरी चलाउने त सर? तपाईले धेरै दिनदेखि सुविधा सुविधा गर्नुभएको छ, के छ त सुविधामा, के चाहिँ हो यो सुविधा, खै देखाउनुहोस् त भन्नुहोला। पक्कै पनि म ढिला नगरिकन स्क्रिनतर्फ लाग्दैछु। तपाईले सबैभन्दा पहिला त आफ्नो मोबाइल स्क्रिन, मोबाइलमा गुगल क्रोमा अथवा गुगल खोल्नु होला र कुनै पनि ल्यापटप छ भने ल्यापटपमा पनि मजाले चलाउन मिल्यो, आइफोन छ भने आइफोन पनि चलाउनु पर्यो मिल्यो, किनकि यसमा कुनै पनि बन्दै छैन। जस्ट एउटा लिङ्क याद गर्नुपर्ने हुन्छ तपाईँले, सुविधा फिनटेक.com यो याद रह्यो र तपाईँको आइडी पासवर्ड रह्यो भने तपाईँले जहाँ पनि जुनसुकै डिभाइसमा पनि तुरुन्तै खोल्न सक्नुभयो। अब म तपाईँलाई ढिला नगरिकन लान चाहन्छु स्क्रिनतर्फ। तपाईँले सबैभन्दा पहिला यहाँनिर स्क्रिनमा सुविधा फिनटेक.com यसरी टाइप गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ सुविधा फिनटेक.com यसरी नै टाइप गर्नुहोला। कतिपयले सुविधा स्पेस फिनटेक.com हाल्नुहुन्छ, त्यो चाहिँ नहाल्नु, सुविधा फिनटेक.com हाल्नुभयो भने सिधा तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ सुविधा वेबसाइटको है। सुविधा वेबसाइट यो देख्न सक्नुभयो भने सबै सिम्पली रूपमा तपाईँको मोबाइलमा पनि यसै गरी खुल्छ हैन। आइफोनमा होस् या आइफोन, मैले तपाईँलाई मोबाइलबाट किन देखाएको भनेपछि धेरै जसो मित्रहरूको चाहिँ मोबाइल नै हुन्छ, सबैसँग ल्यापटप हुँदैन। यदि तपाईँहरूसँग ल्यापटप छैन र ल्यापटप किन्न चाहनुहुन्छ भने त्यो पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अब यो स्क्रिनतर्फ ध्यान दिउँ, धेरै कुरा नगरिकन। तपाईँले देख्न सक्नुहुन्छ यो सुविधा फिनटेक.कमको वेबसाइट हो। अहिले चाहिँ तपाईँको यो लगइन नगर्दाखेरिको इन्टरफेस हो। तपाईँले सिम्पल्ली यहाँनिर यदि नयाँ युजर्स हुनुहुन्छ भने सिधै लगइन रजिस्टर गर्न सक्नुहुन्छ। लगइन रजिस्टरमा क्लिक गर्नुभयो भने तपाईँको यहाँनिर यस्तो इन्टरफेस खुल्दैछ, देख्न सक्नुहुन्छ यस्तो सुविधा भनेर तपाईँको साइन इन भनेर खुल्छ। यदि तपाईँ कुनै नयाँ मान्छे हुनुहुन्छ र पैसा जस्तै मैले यो हाम्रो कस्टमर केयर नम्बर पनि यही हो, मैले कस्टमर केयर नम्बरमा तपाईँलाई रजिस्टर गरेर देखाउँदैछु। अब यहाँनिर तपाईँले सिम्पली एकदमै सिम्पल, तपाईँहरूलाई अप्ठ्यारो नपर्ने, यहाँ तपाईँको नाम हो, यो full name as per ID proof है। तपाईँको आइडी प्रुफमा तपाईँको आधार कार्डसँग म्याच हुने नाम मात्रै लेख्नुहोला अथवा नागरिकसँग म्याच हुने नाम लेख्नुहोला, कुनै पनि नाम नलेख्नुहोला, किनकि हरेक आरबिआईको एनआरबीको रुल्स अनुसार टाइम टाइममा रि-केवाइसी गर्नुपर्ने हुन्छ। रि-केवाइसी गर्दाखेरि तपाईँको डिटेल्स मिसम्याच गरेर तपाईँले आइडी प्रुफ सो गर्न सक्नु भएन, कुनै कम्प्लाइन्स पऱ्यो भने तपाईँलाई गाह्रो हुनेछ। त्यस कारण तपाईँको ओरिजिनल नाम लेख्नुहोला, जुन नाम तपाईँको एड्रेस प्रुफमा अथवा आइडी प्रुफमा छ त्यो नाम लेख्नुहोला। इमेल एड्रेसमा तपाईँले इमेल आइडी लेख्न सक्नुहुन्छ, आफ्नो इमेल आइडी। सिलेक्ट स्टेटमा तपाईँ कुन स्टेटमा बस्नुहुन्छ अहिले तपाईँको त्यो स्टेट सिलेक्ट गर्नुहोला र तपाईँको सिटी कुन सिटीमा तपाईँ बस्नुहुन्छ अथवा तपाईँको आधार कार्ड कुन सिटीमा बनेको हो त्यहाँ आधार कार्डमै हुन्छ, त्यो सिटीको नाम लेख्नुहोला। पिनकोड पनि यहाँ तपाईँको त्यस आधार कार्डको लास्टमा 6 डिजिटको पिनकोड हुन्छ, त्यो लेखेर साइन अप गर्नुहोला। साइन अप गरिसकेपछि तपाईँको यो लेखेर तपाईँ साइन अप गर्नुभयो भने, साइन अप भनेको सिम्पल हो, साइन अप गरिसक्नुभयो भने तपाईँलाई सिधै फेरि तपाईँलाई मोबाइल नम्बर हान्न हुन्छ। मोबाइल नम्बर हानेपछि ओटिपी आउँछ। ओटिपी आउनलाई कहिले कसो 1-2 मिनट लागिरहेको छ, किनकि ओभर ट्राफिक भइरहेको छ हाम्रो सिस्टममा, त्यस कारणले कहिले कसो 1-2 मिनट लाग्न सक्छ, वेट गर्नुहोला हैन। यदि टाइम लाग्यो भने ओटिपी आयो भने ओटिपी आउँछ, ओटिपी आएपछि पासवर्ड तपाईँको कन्फर्म पासवर्ड चाहिँ एकदम स्ट्रङ राख्नुहोला, याद गर्ने राख्नुहोला। यदि तपाईँको भुल्ने बानी छ भने स्क्रिनसट गरेर राख्नुहोला, किनकि पासवर्ड भुल्नुभयो भने लगइन गर्न अलिक गाह्रो हुन्छ, फेरि फर्गेट पासवर्ड गर्नुपर्ने हुन्छ। त्यस कारण पासवर्डलाई सेभ गर्नुहोला इन्स्टेन्ट, जति बेला पासवर्ड हुन्छ त्यति बेला। अब ढिला नगरिकन म मेरो नम्बरबाट लगइन गरेर देखाउँदैछु। अब त्यस तपाईँले लगइन गर्नुभयो, पासवर्ड बनाइसक्नुभयो भने सिधै यहाँ पासवर्ड भन्ने आउँछ, जुन पासवर्ड अहिले भर्खर तपाईँले बनाउनु भएको छ त्यो पासवर्ड तपाईँले हान्न सक्नुहुनेछ। यहाँनिर पासवर्ड आउँछ, साइन इन गर्नुहोस्। साइन इन गरिसकेपछि देख्न सक्नुहुन्छ तपाईँले इन्टरफेस यस्तो है। तपाईँले यो खालको इन्टरफेस, तपाईँले एप्लिकेसनभन्दा कुनै पनि फरक अनुभव पक्कै पनि पर्ने छैन, एकदम सहज छ। र तपाईँको एउटा फाइदा भनेको तपाईँको मोबाइलमा स्पेस फुल हुने समस्या पनि हुने भएन र आइफोनमा पनि चलाउन समस्या भएन। तपाईँले ल्यापटपमा चलाउनु पर्यो, तपाईँसँग ल्यापटप छ, ल्यापटपमा चलाउन पनि समस्या छैन, ल्यापटपको पनि मजाले इन्टरफेस खुल्छ, एकदम सजिलो छ है। कतिपय साथीहरूले एप्लिकेसन एप्लिकेसन भन्नुहुन्छ, एप्लिकेसनभन्दा कैयौँ गुणा राम्रो वेबसाइट हो कि सर। त्यही भएर मैले हुन त म नरेश भट्टराई हरेक नयाँ नयाँ कुराको एक्सपेरिमेन्ट गर्ने। मैले एप्लिकेसन लन्च नगरेर किन वेबसाइट लन्च गरेँ होला भन्ने कुरा पनि तपाईँलाई लाग्छ। धेरै साथीहरू आइफोन युजर्स हुनुहुन्छ होइन, एप्लिकेसन एन्ड्रोइड एप्लिकेसन बनाएको जति पनि एप्लिकेसन बनेको छन् सर, अब हामीले कसरी रेजिस्टर गर्ने अथवा कसरी पठाउनु त पैसा भन्ने समस्या थियो। तपाईँहरूको पनि समस्या सल्भ भइसकेको छ। अब चाहिँ सिम्पल्ली तपाईँको यो मैले पनि आइफोनमा चलाइरहेको छु, मजाले आइफोनमा चल्छ होइन, किनकि म आफै पनि आइफोन नभएर एन्ड्रोइड पीडित हुँ होइन, मसँग आइफोन मात्रै छ। त्यस कारण आइफोनमा मजाले यस्तो राम्रो इन्टरफेस खोल्छ, मजाले एप्लिकेसन जस्तै खुल्छ, कुनै समस्या भएन। मलाई एप्लिकेसन डाउनलोड गर्नुको समस्या भएन। अब कुरो आयो के के छन्, अहिले हामी फिलहाल आइएमई मात्र छ, तपाईँले केही दिनमा प्रभु पनि देख्न पाउनुहुनेछ। आइएमई प्रभु दुइटै यहाँबाट गर्न सक्नुहुनेछ होइन। अब आइएमईमा यदि तपाईँको केवाइसी भएको छ कि छैन, यदि केवाइसी भएको छ भने मात्र पैसा पठाउन सक्नुहुन्छ। यदि पैसाबाट केवाइसी भएको छ भने तपाईँले यहाँनिर क्लिक गर्न सक्नुभयो र यहाँ आफ्नो मोबाइल नम्बर, तपाईँसँग जुन मोबाइल नम्बर अभाइलेबल छ अहिले अथवा जुन नम्बरबाट केवाइसी गर्नुभएको छ त्यो नम्बर हाल्नुहोस्, सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईँले यहाँनिर केवाइसी भएको डिटेल्सहरू आउँछ। यदि तपाईँ कुनै कस्टमरको मोबाइलमा देखाएन, यदि तपाईँलाई मोबाइलको स्क्रिन सानो छ भने तपाईँले यसमा अर्को एउटा अप्सन गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको लागि डेस्कटप रिक्वेस्ट डेस्कटप साइट भन्ने अप्सन हुन्छ। यहाँनिर अहिले मेरो डेस्कटप साइट रिक्वेस्ट यसरी चलायो भने मोबाइल साइट र डेस्कटप साइट गर्न सक्नुहुन्छ। यदि तपाईँको कस्टमर केवाइसी भएको छैन भने चाहिँ यस्तो भन्ने छ, please visit your near by agent to register as a IME customer. यानि कि आइएमई कस्टमर बन्नको लागि पहिला केवाइसी कम्प्लिट गर्नुहोस्, त्यसपछि बल्ल ट्रान्ज्याक्सन गर्न मिल्छ भनेको छ। यदि नम्बर गलत भयो भने अब मेरो नम्बर सही नम्बर हानेर अथवा जुन नम्बर यदि रेजिस्टर नभएको नम्बरबाट है, अब नम्बर मेरो नम्बर सबै हानेको छु। अब यहाँनिर तपाईँको यो केवाइसी भएको डिटेल्स देखायो, मेरो कुन कुन नम्बर केवाइसी भएको छ र यहाँ can send transaction yes or no, यो ख्याल गर्नुलाई। Can send ट्रान्ज्याक्सनमा नो आयो भने पैसा पठाउन मिल्दैन, ख्याल गर्नुलाई। यो देखाए पनि नो आयो भने मिल्दैन, यस आयो भने तपाईँले पैसा पठाउन मिल्छ। अब यहाँनिर त तपाईँको सबै सिम्पल ऊ छ, तपाईँको रिसिभर डिटेल्समा यहाँनिर एड रिसिभर भन्ने अप्सन देखाउँछ। एड रिसिभरमा डिटेल्समा क्लिक गर्नुभयो भने तपाईँको एउटा फर्म खुल्छ। यहाँनिर तपाईँको एड रिसिभर, पहिला रिसिभर सेभ गर्न सक्नुहुन्छ। तपाईँले यहाँ रिसिभरको full name as per government ID भनेको छ, त्यसलाई नेपालको गभर्मेन्ट आइडी भनेको नागरिकतामा हुन त नेपालमा त धेरै आइडी नाम फरक फरक हुँदै कुरा, नागरिकतामा जे छ सबैमा त्यही नै नाम चल्ने हुन्छ हाम्रो नेपालमा। त्यस कारण नागरिकतामा जे स्पेलिङ छ त्यही स्पेलिङ राख्नुहोला, किनकि जुन यदि खातामा पठाउनु पऱ्यो भने त्यही नै राख्नुपर्ने, किनकि नागरिकतामा जे नाम छ त्यही नाम ब्याङ्कमा पनि हुन्छ। त्यस कारण सकेसम्म ब्याङ्कमा भएको के अरे नागरिकतामा भएको नाम राख्नु भने सबै कुरा यहाँ नै मिल्छ होइन। त्यसपछि कन्ट्याक्ट नम्बर भनेको नेपालको मोबाइल नम्बर राख्नु पऱ्यो। सिलेक्ट जेन्डर मेल फिमेल के हो, रिलेसनसिप तपाईँको र रिसिभ गर्ने नाता के पर्छ, पैसा सेन्डर गर्ने र पैसा रिसिभ गर्नेको नाता के पर्छ राख्नु पर्यो। कन्ट्री नेपाल आइहाल्छ, स्टेट तपाईँको कुन स्टेटमा पर्छ, कुन प्रदेशमा पर्छ त्यो प्रदेश लेख्न सक्नुहुन्छ। डिस्ट्रिक्ट पनि तपाईँको कुन जिल्लामा हो त्यो लेख्नुहोस्, कुन गाउँपालिका त्यो लेख्नुहोस्। ब्याङ्क डिपोजिट गर्ने कि क्यास डिपोजिट भन्ने आउँछ। ब्याङ्क डिपोजिट गर्नुभयो भने सिधै ब्याङ्क खातामा पैसा पुग्छ भने, क्यास डिपोजिट गर्नुभयो भने तपाईँलाई पिन नम्बर आउँछ, त्यो पिन नम्बरले आइएममा पैसा निकाल्नु पर्ने हुन्छ। अब यहाँ ब्रान्च भन्छ, अब कतिपय साथीहरू ब्रान्चले आत्तिनुहुन्छ, ब्रान्च चाहिँ खासै डराउनु पर्दैन। ब्रान्च जुनसुकै ब्रान्च सिलेक्ट गरे पनि यो धेरै ब्रान्चहरू आउँछन्, जुनसुकै ब्रान्च सिलेक्ट गरे पनि त्यसलाई केही पनि समस्या पर्दैन। तर अकाउन्ट नम्बर 100% सेभ सही हाल्नुपर्ने हुन्छ यदि खातामा पठाउँदै हुनुहुन्छ भने। होइन खातामा होइन म नाममा आइएमई गर्ने हो भनेपछि सिधै यहाँ यसलाई क्यास पेमेन्ट गर्ने, क्यास पेमेन्ट गरिसकेपछि यो ब्याङ्कको डिटेल्सहरू आफै अट्छ, त्यो सबै गरिसकेपछि तपाईँले सेभ गर्न सक्नुहुन्छ। यहाँ सेभको बटनमा क्लिक गरेर त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर आउँछ नरेश भट्टराई यो नम्बरमा यसरी यसरी पैसा पठाउने। अब पैसा पठाउने कसरी भनेपछि तपाईँले चार्ज सहितको अमाउन्ट यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। यदि तपाईँले नेपालमा 10,000 16,000 पाउने गरी पठाउनु पर्यो भने यहाँबाट 10,200 पेमेन्ट गर्नुपर्ने भयो होइन। 10,200 पेमेन्ट यहाँ गर्नुभयो, लेख्नु अमाउन्ट लेख्नुभयो अनि यहाँ क्लिक गर्नुभयो भने आफै 16,000 रुपियाँ आउँछ। त्यसपछि यहाँनिर गएर सेन्ड अप्सनमा आयो। सेन्ड अप्सनमा गएपछि यो तपाईँ डिटेल्स नरेश भट्टराईलाई सेन्ड गर्न चाहनुहुन्छ, मोबाइल नम्बर यो हो भन्न आउँछ, यस गर्नुहोस् होइन। यस गरिसकेपछि यहाँनिर एउटा फर्म खुल्छ तपाईँलाई है, यहाँ देख्न सक्नुहुन्छ यसरी फर्म खुल्यो। तपाईँको सेन्डरको डिटेल्स, रिसिभरको डिटेल्स, तपाईँले कलेक्ट अमाउन्ट भनेको टोटल तिरेको पैसा, सर्भिस चार्ज होइन, पे आउट अमाउन्ट 16,000 रुपियाँ, cash payment, family maintenance, salary यहाँ टिक लगाउने। त्यसपछिबाट सेन्ड अमाउन्ट गरेपछि ओटिपी आउँछ, ओटिपी सबमिट गर्न सकियो। अब मेन कुरो रह्यो पैसा, त्यो त हो, तर पैसा कसरी एड गर्ने सर भन्नु होला होइन। त्योभन्दा सबैभन्दा मेन कुरो त पहिले सिकाउनु पर्ने, पैसा सबैभन्दा पहिला त तपाईँले पैसा एड गर्नु पर्यो। एड मनीमा क्लिक गर्न सक्नुभयो। एड मनीमा क्लिक गरिसकेपछि यहाँ दुईवटा अप्सन दिएको छ, मेन वालेट या रेमिटेन्स वालेट। बाई डिफल्ट तपाईँको रेमिटेन्स वालेट खुल्नेछ, तर यहाँनिर तपाईँको यदि रिचार्जको लागि वालेटमा लोड गर्न चाहनुहुन्छ भने मेन वालेट क्लिक गर्नुहोस्। मेन वालेटमा जुन ब्याङ्क अकाउन्ट देखाएको छ त्यही अकाउन्टमा नै पैसा हाल्नु होला, फरक फरक अकाउन्ट छ। रिचार्जको लागि पैसा हाल्ने अकाउन्ट अलग छ भने रेमिट्यान्सको लागि पैसा हाल्ने अकाउन्ट अलग छ है। रेमिट्यान्स वालेट भनेर आएको छ। यो अहिले दुइटै जुन देखाइरहेको छ त्यो म्यानुअल अकाउन्ट हो। अब यसमा सिम्पल छ त कतिपयले बुझ्नु हुँदैन, ओहो यसलाई डाउनलोड गर्ने कसरी, त्यो डाउनलोडै गर्नु पर्दैन। यहाँ हामीले एकदमै सिम्पल बनाएको छौँ। मानव यो आइडिबिआईको तपाईँको युपिआईमा पैसा हाल्न चाहनुहुन्छ भने यसलाई कपी गर्नुहोस्, एक क्लिक कपीमा क्लिक गरेपछि कपी हुन्छ, ओके गर्नुहोस्। अब सिधै जानुहोस् गुगल पेमा जानुहोस् होइन, सिधै तपाईँले गुगल पे खोल्नुहोस्। त्यसपछिबाट यहाँ सर्च गर्नुहोस्, पे एनियनमा सर्च गर्नुहोस्। पे एनियनमा सर्च गरिसकेपछि यहाँनिर तपाईँले युपिआई आइडी पेस्ट गरिदिनुहोस्। युपिआई आइडी पेस्ट गरिदिनु भयो भने यहाँ यसरी देखिन्छ, सुविधा फिनटेक इन्डिया देखाउँछ। सुविधा फिनटेक इन्डिया देखायो भने यहाँनिर ट्याक्क म 20,250 हालिदिन्छु, यसमा पैसा हालिदिन्छु। पैसा हालिसकेपछि यो रिसिप्ट आउँछ। यो रिसिप्टलाई तपाईँले यहाँनिर आएर फेरि म्यानुअल क्रेडिट रिक्वेस्ट गर्नुपर्ने हुन्छ। म्यानुअल क्रेडिट रिक्वेस्ट गरेपछि जुन तपाईँले रेमिट्यान्सको लागि हाल्नुभएको थियो भने रेमिट्यान्स वालेट सिलेक्ट गर्नुहोस्। सिलेक्ट कुन ब्याङ्कमा हाल्नुभयो, यो युपिआई आइडीमा हाल्नुभयो। अमाउन्ट कति हाल्नुभयो, 20,250 होइन। युटिआर नम्बर, यो युटिआर नम्बर राख्नुपर्ने भयो। सिलेक्ट पेमेन्ट मेथड, अब तपाईँले युपिआई गर्नुभएको भने युपिआई गर्नुभएको छ। अब चुज फाइलमा फोटो पैसा पठाएको यहाँनिर गएर आफूले स्क्रिनसट अपलोड गरिदिनु पर्यो। स्क्रिनसट अपलोड गरिसकेपछि सबमिट गरिदिनुहोस्। यो त सबै तपाईँले धेरैचोटि सिक्नु भएको, त्यो ठुलो कुरा पनि होइन, तपाईँ सब धेरैले जान्नु भएको पनि छ होइन। अब रह्यो कुरा मेन कुरो, पैसा लोड गर्दाखेरि अलिकति ध्यान दिनु होला कि तपाईँले युपिआई गर्न सजिलो त छ, तर युपिआईमा लिमिटहरू धेरै लाग्न सक्छ, ब्याङ्कको इन्क्वायरीहरू धेरै आउन सक्छ। त्यसकारण म तपाईँलाई भन्छु कि यो तपाईँको एक्सिस ब्याङ्कको अकाउन्ट नम्बर दिएको छ, त्यसलाई मोबाइल ब्याङ्किङमा जानुहोस् र आइएमपिएस एनइएफटी गर्नुहोस्। मैले कि हिजो एउटा भिडियोमा पनि बनाएको थिएँ, आइएमपिएस एनइएफटी कसरी गर्ने भन्ने बारेमा पनि भिडियो बनाएको थिएँ। त्यसकारण सकेसम्म तपाईँले आइएमपिएस एनइएफटी गर्नुहोस्, तपाईँ पनि सुरक्षित र कम्पनी पनि सुरक्षित, हामी पनि सुरक्षित हुन्छौँ। सकेसम्म युपिआईलाई अभोइड गर्नुपर्छ। सानोतिनो अमाउन्ट पेमेन्ट रिचार्जको लागि छ, लिनुहोस्। सकेसम्म मोबाइल ब्याङ्किङ नै युज गर्ने प्रयास गर्नुहोस्, किनकि मोबाइल ब्याङ्किङमै पनि युपिआईको फेसिलिटी दिएको हुन्छ। थर्ड पार्टी एप्लिकेसन युज नगर्नुहोस्। मोबाइल ब्याङ्किङमा के फाइदा पनि छ भनेपछि तपाईँले जस्तै यो एकाउन्ट सेभ गरिदिनु भयो भने तपाईँले जति बेला पनि सेभ गरेको एकाउन्टमा ट्रान्सफर गर्नु भने अकाउन्ट नम्बर हुने गलत हुने डर भएन, तुरन्तै पैसा जान्छ। र एनइएफटी मार्फत गर्नुहोस्, अलिकति समय लिनुहोस्। तपाईँले पैसा कमाएर कमाउन एक महिना लाग्छ भने पठाउन एक घन्टा त लिनुहोस् न, नआत्तिनुहोस्, एक घन्टा लिएर भने पठाउनुहोस्। तर सकेसम्म धेरै सजेसन म के दिन्छु भने सकेसम्म तपाईँले आफ्नो पैसा पठाउनुहोस्, अरू बाहिरी मान्छेको पैसा नपठाउनुहोस्। अरूको पैसा तपाईँले लिएर पैसा पठाउनु 150 रुपियाँ कमिसनको लागि भनेको तपाईँको टाउको देखाउने विषय हुनसक्छ। भोलिको दिनमा त्यसले जति पैसा लियो त्यति यसको डबल पनि तपाईँले तिर्नुपर्ने हुनसक्छ। नियम कानुन एकदम कडा आइरहेको छ। त्यसकारण अरूको पैसा लिएर आफ्नो टाउको दुखाउने काम नगर्नु होला, आफ्नो पैसा पठाउनुहोस्। हो, यदि तपाईँले बिजनेसको रूपमा काम गर्न चाहनुहुन्छ भने मजाले आफ्नो बिजनेस रजिस्टर गर्नुहोस्, अफिस रजिस्टर गर्नुहोस् होइन। हामी दिन्छौँ तपाईँलाई एजेन्ट, तपाईँलाई राम्रै कमिसन दिएर हामीले एजेन्ट दिन्छौँ। अफिस हुनु पर्यो होइन, तपाईँले सबै कस्टमरलाई अफिसबाट फेसिलिटी सर्भिस गर्नु पर्यो, तपाईँसँग करेन्ट अकाउन्ट खोल्नुहोस्, सबै गर्नुहोस्। राम्रो इन्कम पनि छ, साथीहरू सबै आउनुहुन्छ, हामीले पनि तपाईँको कस्टमरलाई तपाईँको लोकेसनमा रेफर गर्छौँ। तर एज अ इन्डिभिजुअल सेभिङ खातामा म पैसा लिएर तपाईँको रेमिट्यान्सको बिजनेस गर्छु, मलाई एजेन्ट दिनुहोस् भनेर नभन्नु होला। एजेन्ट लिन चाहनुहुन्छ भने तपाईँसँग यदि बिजनेस प्रुफ छ, बिजनेस प्रुफ भनेको उद्यम आधार, अनि पहिलो कुरा त अफिस छ, तपाईँसँग कुनै अफिस छ, बिजनेस प्रुफ छ, आधार कार्ड प्यान कार्ड छ भने मलाई एजेन्ट लिन मिल्छ। यदि तपाईँसँग बिजनेस प्रुफ, जिएसटी अथवा उद्यम आधार, अफिस छैन भने चाहिँ एजेन्ट लिन मिल्दैन। तर मैले त्यो सुविधा तपाईँलाई आइएमईबाट पैसा चाहिँ पठाउनको लागि कुनै एजेन्ट बन्नु पर्दैन, सिधै पहिला केवाइसी भएको नम्बर छ भने केवाइसी भएको नम्बरमा पैसा पठाउन सक्नुहुन्छ। यदि तपाईँलाई केही समस्या पर्यो र केही जान्नु भएन, केही बुझ्नु भएन, क्लियर भएन भने हाम्रो कस्टमर केयरको नम्बर छ 9503980934, यो स्क्रिनमा देखिरहेको नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ। र यो हाम्रो अहिले एप्लिकेसनमा म्यानुअल क्रेडिट रिक्वेस्ट अप्सन मात्रै भएको कारणले हुनसक्छ रातिको समयमा वालेटमा लोड नहुन सक्छ, तर पैसा लोड छ भने सर्भिस चाहिँ तपाईँले आइएमई प्रभु कुनै पनि समयमा गर्न सक्नुहुन्छ, रिचार्ज पनि कुनै पनि समयमा गर्न सक्नुहुन्छ। यदि तपाईँलाई अन्य कुनै भिडियो चाहिन्छ अथवा केही जानकारी चाहिन्छ भने प्लिज कमेन्ट गर्न नभुल्नुहोला। आजको लागि यो भिडियोबाट म पनि बिदा हुन्छु। नमस्ते।